सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथ मङ्गलाय तनोहरः। परब्रह्म परमात्मा हामी सबैका प्राण प्रदायक युगल सरकारलाई कोटि वन्दन नमन। यहाँका स्थानीय देवी देवता सबैका चरणबिन्दमा नमन। सरस्वतीको दिव्य मन्दिर आमा जगदम्बा विद्याकी देवी सरस्वती माताको चरणबिन्दमा कोटि कोटि नमन। यस विद्यालयका संस्थापकज्यू, अध्यक्षज्यू, आजका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, एनआरएन लगायत विभिन्न संघ संस्थाबाट जोडिएर पाल्नुहुने सबै सबै अतिथिज्यूहरू, समाजसेवी व्यक्तित्वज्यूहरू, पत्रकारज्यूहरू, उद्घोषकज्यू, यहाँका गुरुवर्ग, विद्यार्थीवर्ग, अभिभावकवर्ग लगायत प्रवचन श्रवण गर्न पाल्नुभएका सबै सबै विशिष्ट अतिथिगण, हजुरहरू सबैका हृदयमा विराजमान हुनुभएको भगवानलाई म कोटि कोटि नमन वन्दन गर्न चाहन्छु र सबैलाई राधे राधे भन्न चाहे। आज जापानको यो भूमिमा असाध्यै खुसी लागेको छ। नाम मैले जुन राष्ट्रमा, जुन ठाउँमा, आफ्नै देशको पनि विभिन्न ठाउँमा पुगिरहँदा लिइरहने नाम हो सगरमाथा, जो विश्वकै सबैभन्दा सर्वोच्च शिखर, जसलाई हामी माउन्ट एभरेस्ट भनेर बोल्छौँ, त्यही नामलाई आज विश्व सामु छर्दै जापानको यो परभूमिमा आफ्नो देशलाई छोडेर परदेशको यो ठाउँमा आएर पनि आफ्नै जन्मभूमिको सान मानलाई, इज्जतलाई माथि उठाउँदै यहाँ जन्मिनुभएका बालबालिका लगायत जापानमा रहँदै आएका सबै सबैले त्यो शिक्षा प्राप्त गर्न सकुन् जुन हामी परदेशको भूमिमा आएर पनि अँगाल्न सक्नेछौँ भनेर हजुरहरूले उठाउनु भएको यो अभियान आज यस विद्यालयमा आएर अवसर प्राप्त गरेको छु। मैले पनि दुई चार शब्द राख्ने। विद्यालय परिवार, आयोजक परिवार लगायत सबै सबैमा एकमुष्ट धन्यवाद दिन चाहन्छु। सबैलाई एकपटक ताली बजाएर सम्मान गरिदिनु होला। यो ठाउँमा मैले हिजो सुन्दै गर्दा 500 भन्दा माथि विद्यार्थी भने जस्तो लाग्यो, हैन? विद्यार्थीहरू खुसी लाग्यो। यहाँ यो ठाउँमा पनि हजुरहरूको जुन परिश्रम, मेहनत, म गत वर्ष आउँदाखेरि नै यो विद्यालयको विषयमा मलाई कामनाजीले भन्नु पनि भएको थियो र यसरी परदेशको ठाउँमा पनि हामीले नेपाली संस्कार, नेपाली भाषी सबैलाई हामी जोड्दै यस्तो कार्य गरिरहेका छौँ भन्दा मलाई खुसी लागेको छ। आज यस वर्ष चाहिँ यहाँ आउन जुरेछ मलाई विद्यार्थी भेट्ने पनि इच्छा थियो तर सम्भव भएन। अहिले देशको परिस्थिति त्यस्तै, प्रवचन राख्ने नराख्ने भन्ने दुविधा हुँदा हुँदै पनि आयोजक परिवारले फेरि राखौँ भन्ने मनमा भाव राखेर यो समयलाई हजुरहरूले लिनुभएको छ। समय कम छ तर पनि मलाई पनि खुसी लाग्यो आज जापानको ठाउँमा आएर विद्यालयको मन्दिर, त्यो पनि सबै आयोजक, सबै संस्थापक, सबै लगभग गुरुवर्गहरू नेपालबाटै हुनुहुन्छ।
यो गौरवको विषय हो। परदेशमा पनि हामी कम छैनौँ भन्ने प्रकारको एउटा उदाहरण हो यो। खुसी लागेको छ। र त्यसमा पनि मैले नेपालमा पनि मेरो खाली समय म विद्यालयमा बिताउँछु, कलेजहरूमा बिताउँछु। र हजुरहरूले रत्तीभर पनि हच्किनु पर्दैन कि यस्तो अवस्थामा प्रवचन किन राख्ने भन्ने विषयमा, किनकि कोभिड-19 को समयमा मैले लगभग काठमाडौँका 168वटा कलेजमा मैले मोटिभेसनल स्पिचको क्लास लिएँ। त्यति बेला झन् धेरै मोटिभेटको आवश्यक पर्दो रहेछ, यति बेला झन् धेरै यी शब्दहरूको आवश्यक पर्दो रहेछ। संसारको जतिसुकै प्रतिष्ठित व्यापारी किन नहोस्, प्रतिष्ठित सफलताको शिखरमा पुगेको राष्ट्रिय स्तरको राष्ट्रपति या प्रधानमन्त्री नै किन नहोस्, तर पनि उसलाई पनि मोटिभेसन चाहिन्छ। जीवनमा यसको आवश्यकता सबैलाई पर्छ, किनकि हर व्यक्तिको मन मस्तिष्क दौडिरहन्छ। म त भन्छु, अहिले भर्खर रिसर्चले भन्छ हाम्रो शरीरको सबैभन्दा धेरै चल्ने पार्ट के हो? मान्छेले मुटु भन्ने सोध्छ कतिले, कतिले नाकबाट श्वास चल्छ नि त, श्वास होला, हामी निदाएको बेला पनि चलिरहेको हुन्छ भन्ने सोध्छ। तर सबैभन्दा धेरै दौडिने दिमाग रहेछ। अनि फेरि सबैभन्दा दौडिने चिज, धेरै चल्ने कुरै त्यही रहेछ। र त्यसको चाहिँ अलिकति पनि नट थोरै पनि खिया लाग्यो भने बर्बाद हुँदो रहेछ। यो शरीर हामी जो चलिरहेछौँ, हामी राम्रो कपडा लाएर हिँडिरहेछौँ भनेर केले देखाउँदो रहेछ भने पहिला मस्तिष्कले सोच्दो रहेछ, आँखाले देख्दो रहेछ। त्यो बिग्रेको छ भने हजुर सर्वाङ्ग नाङ्गै हिँड्दा पनि लाज हुँदैन रहेछ। यो मैले देखेको अनुभव हो, मैले भोगेको छु। मैले राखेका आश्रममा सबैभन्दा पहिले मैले मेन्टल पेसेन्टलाई रेस्क्यु गरेँ हो सडकबाट। आमा दिदीबहिनीहरू धेरै हुनुहुन्थ्यो यसरी। त्यही भएर म भन्छु, दिमाग सबैभन्दा धेरै शान्त राख्नुपर्ने स्थान हाम्रो शरीरमा। हाम्रो यो मन बडो चञ्चल छ, यसलाई बरु लगाम लगाउन सकिएला, तर दिमाग भन्ने कुरा एकपटक नेगेटिभ घुस्छ नि हजुर, त्यसपछि यसरी दौडिन्छ कि 2, 4, 8 अगाडि बढेको छ बढेको छ, स्टप गर्न एकदम गाह्रो हुन्छ। र अहिले त्यही भएर सहरमा धेरै जसोलाई एन्जाइटी, डिप्रेसन असाध्यै धेरै। यो एक किसिमले हेर्नुपर्दा रोग पनि होइन, फेरि यो रोग होइन नि। मैले त्यसको विषयमा रिसर्च गर्न लाग्दा त 2800 प्रकार हुँदो रहेछ डिप्रेसन। अब 2800 प्रकारमा त हामी पनि पर्ने रहेछ। हामी नर्मल भन्छौँ नि आफूलाई, हामी पनि पर्ने रहेछौँ। कहिलेकाहीँ मोबाइल हातमा राखेर खोज्या खोजै गर्छौँ, त्यो पनि एक प्रकारको डिप्रेसनै रहेछ। हेर्नुहोस्, कलम हातमा बोकेको छ, खोज्या खोजै छ, सबलाई हुन्छ। अहिले भर्खर एउटा कोठाबाट के सामान लिन अर्को कोठामा गएको भुसुकै बिर्सियो, त्यो पनि हुन्छ सबैलाई। फेरि फर्केर त्यही कमब्याक हुनुपर्छ होइन। तर हामीले चाहिँ त्यसलाई के गर्न सक्ने रहेछौँ, फेरि त्यसलाई पहिलेकै अवस्थामा ल्याउन सक्ने रहेछौँ। र त्यो अवस्था चाहिँ त्यही अवस्थाबाट सुरु हुँदै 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 बढ्दै गएपछि चाहिँ जब अनकन्ट्रोल हुन थाल्छ त्यही अवस्था बढ्दै जाने रहेछ। त्यही भएर हरेक मानिसले आफूलाई सबैभन्दा धेरै आफूले आफूलाई यो दिमागलाई शान्त राख्नु पर्दो रहेछ। संसारको सबभन्दा धनी मान्छे को भनेर मलाई कसैले प्रश्न गर्यो भने नि मैले उत्तर दिने गरेको छु, संसारको सबभन्दा धनी मान्छे को होला थाहा छ? जो मान्छे भित्रबाट खुसी छ नि त्यो मान्छे संसारको सबभन्दा धनी मान्छे हो। पैसा भएको मान्छे धनी होइन, मेरो नजरमा त हुँदै होइन। ठुलो घर भएको मान्छे पनि धनी होइन, मेरो नजरमा त त्यो पनि होइन। संसारमा धेरै महँगा ब्रान्डेड कपडा लाउने मान्छे पनि धनी होइन। जो भित्रबाट खुसी छ त्यो संसारको सबैभन्दा धनी मान्छे हो, किनकि उसलाई जस्तो अवस्था पनि राम्रो लाग्छ कि भित्रबाट खुसी भएको मान्छेलाई यही भुइँमा पनि निद्रा आउँछ, त्यही पनि हजुरले सुकेको रोटी दिए पनि मिठो मानेर खान्छ, किनकि ऊ भित्रबाट प्रसन्न छ। त्यो मान्छे धेरै लामो बाँच्छ भने उसलाई सबै मान्छे राम्रो लाग्छ। प्रसन्न भएको मान्छे सबै ठिक छ, सब राम्रो छ, तर धेरै पैसा छ, तनावै तनाव छ, के जिन्दगी हुन्छ? ठुलो ठुलो घर छ हजुर, ल 20 तलाको घर बनाउन सफल हुनुभयो, तर मृत्यु भएको दिन त घाटमै जानुपर्छ कि त्यो छोडेर जाने हो एक।
त्यो एउटा पाटो। तर त्यो व्यक्ति सक्सेस कसरी बन्ने अथवा सफल कसरी बन्ने, खुसी जीवनमा छैन छिनिएको छ भने कसरी भन्ने हजुर? त्यही भएर म बार बार भन्छु, सबैभन्दा पहिले मनुष्यले गर्नुपर्ने रहेछ तनावलाई व्यवस्थापन। सबभन्दा पहिले त्यो व्यक्ति खुसी रहेछ, धनी रहेछ कि मैले देखेकोमा। र यसमा अहिले यो कार्य अगाडि बढ्दै जाँदाखेरि हजुरहरू अहिले परदेशको भूमिमा हुनुहुन्छ, आफ्नो घरमा बस्नु पाउनु भएको छ, परिवारसँग बस्नु भएको छ, कति त टाढा छोडेर पनि आउनु भयो होला। कतिपय अवस्थामा अझ भनौँ अहिले गएको 2-4 दिन त हजुरहरू सबैको मन नेपालमै थियो, बल्ल बल्ल तानेर एकछिन यहाँ 2-4 घन्टा अड्काउनु भयो होला गाह्रो अवस्थामा। र यो समयमा हजुरहरू केही सुन्न भनेर आउनु भएको छ, केही लिन भनेर आउनु भएको छ। र मैले चाहिँ, म पनि यति ठुलो विद्वान होइन कि म केही दिन सकौँ, तर मसँग जे छ त्यसको 1-2 थोपा गङ्गाजल हजुरहरूलाई परोस भन्न चाहन्छु। किनकि हामी गङ्गा सागरमा गएर स्नान गरेर एउटा ग्यालेनमा जल भरेर ल्याउँछौँ क्या घरमा, गङ्गाजल भनेर, होइन? अनि त्यो गङ्गाजल यति सुरक्षित राख्छौँ कि कुनै समयमा घरमा कुनै आवश्यक पर्यो पूजा सामग्री, पूजा ठिक पार्न भने त्यसको एक बिर्को मिसाइदियो भने सब गङ्गाजल मान्छ। त्यस्तै हाम्रो कानबाट पनि थोरै यो ज्ञान रूपी गङ्गाजल प्रवेश भयो भने यो हृदय त्यसै पनि कञ्चन हुन्छ। शास्त्र पनि त्यही भन्छ कि एकपटक नारदजी जानुभएको थियो यमुनाजीमा, यो पृथ्वी घुम्दै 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 थकित हुनुभएछ कि काहीँ शान्ति नदेखेर दिक्क हुनुभएछ। त नारदजी चाहिँ वृन्दावन पुगेपछि यमुनामा स्नान गरे यसो फर्किन लाग्दाखेरि एउटी स्त्री चाहिँ रुँदै रहेछिन्, रुँदैछिन् अनि अगाडि दुईजना पुरुष लडेछन् बेहोस भएर, अचेत भएर। अनि अरू दुई चारजना स्त्रीहरूले चाहिँ आँसु पुस्दैछन्, कोही सम्झाउँदैछन्, कोही शिर सहलाउँदैछन्, एकदम फकाउँदैछन्। त नारदजी त्यहाँ जान लाग्नु भएको थियो, फेरि मनमा लाग्यो होइन होइन यहाँ नजाऊ, किनकि स्त्री स्वभाव कस्तो हुन्छ अरे। नारदजी भन्नुभयो नि, फेरि राधिका दासीले भन्नु होला, मैले भने होइन अरे, नारदजीले के भन्नुभयो भने दुई चारजना साथी भेला भयो भने त्यो मनको दुःख पोखेर रुन थालिहाल्ने, अनि त्यो आँखाको आँसु फेरि सुकेको छैन, फेरि खुसीको कुरा गरेर हाँसी पनि हाल्ने, यस्तो स्वभाव हुन्छ अरे। तब नारदजीको मनमा फेरि लागेछ होइन होइन आफ्नो दुःखको कुरा पोख्या होलान्, म एउटा पुरुष, त्यसमा पनि देव ऋषि नारद, म जस्तो एउटा विद्वान किन जाने त्यहाँ भनेर फर्किन लाग्नु भएको रहेछ कि। फर्किन लाग्दाखेरि त रुँदै गरेकी स्त्रीले भनेछन्, भो भो साधु क्षणम तिष्ठ म चिन्तामपि नाशय। ए साधु बाबा एकैछिन पर्खनु, एकैछिन एकैछिन, तपाईँलाई त देख्दा मात्रै पनि मेरो यो पोल्दै गरेको घाउमा मलम लाए जस्तो भयो। हेर्नुहोस् है, तपाईँलाई देख्दा मात्रै पनि यो भर्खर जलन भइरहेको थियो मेरो मनमा, त्यसमा त मेरो मनमा त मलम लाए जस्तो शीतल भयो। त्यही भएर मेरो समस्याको अन्त्य तपाईँले नै गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्यो। समस्या पनि त्यो ठाउँमा सुनाउनु जहाँ समस्याको समाधान हुन्छ अरे, होइन भने सुनाउँदै नसुनाउनु रे। हेर्नु है कस्तो गहन कुरा भन्नुभएको छ। हाम्रो स्वभाव चाहिँ कस्तो हुन्छ अरे भने मन पोलिरहेछ भने छेउमा जो छ सुनाइहाल्ने, उसको स्वभाव कस्तो छ हामीलाई थाहा छैन नि। अब त्यो समस्या त समाधान भइसक्छ, तर उसले चाहिँ प्रचार गर्ने समाधान गराउन गाह्रो हुन्छ अरे। उसले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ, फेरि जति भनेको थियो त्यति भने त हुन्थ्यो, दुई गुणा बढाएर भन्छ, हुँदा हुँदा कहाँ पुग्छ कुरा। त्यही भएर यहाँ के भन्नुहुन्छ, समस्या समाधान नहुने ठाउँमा नभनेकै बेस हुन्छ अरे। जहाँ लाग्छ हजुरलाई यो बेस्ट यो प्लेस हो, यहाँ चाहिँ भन्दा ठिक छ, यो राइट प्लेस हो भन्ने लाग्यो भने मात्रै त्यहाँ सुनाउने रे, होइन भने नभनेकै ठिक छ अरे। त यहाँ आज के भन्नुहुँदैछ, अब रुँदै गरेकोलाई प्रश्न गर्नुभयो के भयो त तिमीलाई? तब ती रुँदै गरेकी स्त्रीले भन्छन्, म जन्मिए एक ठाउँमा, एक ठाउँमा हुर्किएँ, घुम्दै घुम्दै जाँदाखेरि काहीँ मलाई खुब सम्मान गरे, संसार हो नि, काहीँ खुब अपमान पनि गरे, तर जहाँ जहाँ म हिँड्दै गएँ मेरो दुईटा पुत्र भए रे। ती दुई पुत्र जो मेरो अगाडि आज वृद्ध भएर लडेका छन् है। मेरो नाम चाहिँ भक्ति देवी हो। यी दुईटा लडेका पुरुष मेरा पुत्र ज्ञान र वैराग्य हुन्। अब म चाहिँ भर्खरकी भएँ अनि पुत्रहरू चाहिँ बुढा भए। ल हेर्नुहोस् त उल्टो।
आमा म चाहिँ भर्खरकी छु, मेरा छोराहरू चाहिँ वृद्ध भएर अचेत भएर लडे, किन यस्तो भयो? त नारदजीले उत्तर दिनुहुन्छ, यो कलियुगको प्रभाव छ रे। यसको कारणले गर्दा ज्ञान र वैराग्य, हेर्नुहोस् है, मान्छेलाई हत्तपत्त यो ज्ञान र वैराग्य, ज्ञानको कुरा सुन्न त्यति मन लाग्दैन कि मान्छेलाई, सत्य कुरा हो। र यसमा पुत्रहरूको अवस्था यस्तो भयो, म के गरौँ, चिन्तित हुनुभएको छ कि उहाँ आमा चाहिँ। तब नारदजीले भन्नुभयो चिन्ता नगर्नुहोस्, यसको पनि उपाय छ रे। के त उपाय भन्दाखेरि तब त्यहाँ नारदजीले खुब सुन्दर सुन्दर वेद पाठ गर्नुहुन्छ, गीता पाठ, केही गर्दा उपाय लाग्दैन। र अन्तमा सनकादिक कुमारहरूले यसको उपाय बताएर उपचार गरेर निको बनाउनुहुन्छ। तर यो कलियुगमा नि हजुर, म यसबाट के कुरा लिने भने यो कलियुग चलिरहेछ अहिले। कलियुगको आयु शास्त्र भन्छ 4,32,000 वर्षको छ र अहिले कलियुग 5500 वर्षको भयो भन्छन्। अब भर्खर भर्खर हामी शुभारम्भमा छौँ। जति जति शास्त्रमा अन्तिममा लेखेको छ 12औं स्कन्धमा अचम्मै भइरहेछ, त्यो लेखेका कुरा सबै पुरा हुन्छ, अचम्मै छ। बिस्तारै बिस्तारै मौनी राजा हुन्छन् रे। मौनी राजाको अर्थ के? पावरै छैन रे, चुप बस्नु पर्ने कि राष्ट्रपति बस्नु पर्यो केवल, तर पावर के त दोस्रोको हातमा दिन पर्यो। एक एक कुरा पल्टाएर हेर्दाखेरि त्यो अनुभव लाग्न थाल्छ हजुरलाई। यस्ता घटनाहरू हुन्छन् भनेर अगाडि बताइदिनुहुन्छ। कलियुगमा यस्ता घटना थुप्रै हुन्छन्, तर पनि मनुष्यले संसारमा उथल पुथल भए तापनि त्यो व्यक्ति मात्र शान्त बस्न सक्छ जो अध्यात्मसँग अलिकति जोडेको छ अरे। सुन्नु है, यो एकदम सत्य कुरा भन्दैछु म, यत्रो घुमाएर कहाँ आएँ भने संसार उथल पुथल भइरहन्छ, यो संसारको रीत हो, चलिरहन्छ। अहिले मात्रै भयो त नेपालमा यस्तो अहिले मात्रै होइन नि त, विगतमा पनि भयो, अब फेरि 20-50 वर्षमा हुन्छ, भइरहन्छ, यो चेन्जेस आउँछ, आउनु पनि पर्छ। तर बाहिर उथल पुथल भए पनि मन चाहिँ शान्त हुनु पर्यो। किन आफूलाई त सम्हाल्नु पर्यो नि त। भगवानले हजुरलाई यस्तो सुन्दर मानव रूपमा पठाउनु भएको छ। हजुरको यो कभर, यो खोल मान्छेको नभइदिएको भए यो अवसर आज मिल्दैन थियो है। आज हजुरहरू यहाँ एभरेस्ट कलेज खोल्न सफल हुनुहुन्छ कि यो मान्छेको खोल मिलेर हो कि बुद्धि भयो, विवेक भयो, कर्म गर्नुभयो, त्यो सोच आयो। यदि मान्छेको कभर नमिलेको भए यो अवस्था मिल्दैन थियो। कर्म गर्नलाई पनि धन्न धन्न हो कि हामीलाई मान्छेको खोल मिलेको छ। मलाई कसैले राखिदिएको नाम हो नि राधिका दासी, त दोस्रोले राखेको नाम हो नि, तर मलाई तपाईँहरू चिन्न सक्नुहुन्न कि को हो त यो। न तपाईँले तपाईँलाई चिन्न सक्नु भएको छ, तपाईँको पनि शरीरको एउटा नाम राखिदिएका छन् दोस्रोले, दोस्रोले राखिदिएको नाम हो। तपाईँ आफ्नो परिचय दिँदा त्यो कभरको नामले दिनुहुन्छ म फलानु हुँ, तर वास्तविकतामा तपाईँ को हो त? तपाईँ आफूलाई कहिले सोध्नु भएको छ, बसेर गफ गर्नु भएको छ आफूसँग? यो आवश्यक छ कि आफूलाई शान्ति दिनका लागि केही केही मार्गहरू जीवनमा अपनाउन आवश्यक छ। कहिलेकाहीँ आफूलाई प्रश्न गर्ने, म को हुँ, म किन आएँ त यहाँ मान्छे बनेर? हामी मान्छे बनेर चाहिँ किन आएको होला? एकचोटि विचार गर्नुहोस् त, भगवानले किन बनाउनु भयो होला? मान्छे बनेर आयौँ, हामी जस्ता अरबौं संख्यामा यो पृथ्वीमा मान्छे छन्, अरबौं छन्, सब खाइरहेछन्, हिँडिरहेछन्, सन्तान जन्माइरहेछन्, अनि एक दिन सबैजना मर्छन्, निश्चित छ नि। 1001% केही सत्य छ भने त्यो मृत्यु छ रे। आज त यहाँ हुनुहुन्छ, भोलि फेरि भेट हुने सम्भावना हामीसँग छ कि छैन? यस्तो प्रकारको त जीवन छ हाम्रो। त्यही भएर त्यो जीवनको भित्रमा के भन्नुहुन्छ, भाग्योदयेन बहुजन्म समर्जितेन सतसंगमं च लभते पुरुषो यदा वै। यस्तो अवसर चाहिँ हाम्रो जन्मो जन्मको पुण्य उदाएपछि मात्र मिल्छ रे। जो हजुरहरू आज बसेर सुन्दै हुनुहुन्छ, जो आफूलाई चिन्ने थोरै प्रयास गर्दै हुनुहुन्छ, धेरै सुन्नुहुन्छ, धेरै ठाउँमा पुग्नुहुन्छ, भाषणहरू सुन्नुभयो होला, कतिपय सत्सङ्गकै कुरा पनि सुन्नुभयो होला, तर जुन ठाउँमा सत्यको सङ्गत गराउने प्रयास गरिन्छ, हजुरहरू यहाँ बस्नु भएको चाहिँ सत्य कुरालाई बोध गर्नलाई हो।
त्यही भएर त्यसलाई भन्छ सत्सङ्ग। जीवनमा सङ्गतले धेरै ठुलो असर पर्छ कि। एकपटक राधे राधे भन्दैनन् है, तपाईँहरू सुन्दै हुनुहुन्छ कि हुनुहुन्न भनेर नि है, क्रस चेक गरे। किन कि त्यस्तो घटना भगवान शङ्करलाई पनि भएको थियो कि एकचोटि शङ्करजीलाई के भयो, माता पार्वतीले भन्नुभएछ, भोलेनाथ यो तपाईँको गलामा एउटा मुण्डमाला लाउनु भएको छ, यो मुण्डमाला चाहिँ कसको शिर हो भनेर सोध्नुभयो कि माता पार्वतीले शङ्करजीलाई। शङ्करजी बताउन चाहनुहुन्न थियो। यहाँ भनेको छ कि पुरुषले आफ्नी पत्नीलाई केही केही कुराहरू लुकाउँछन् रे। भरे घरमा गएर क्लास नलिनु फेरि है, केही केही कुराहरू चाहिँ लुकाउँछन् रे, छुपाउँछन् रे, केही सबै कुरा भन्नुपर्छ भन्ने छैन भन्ने खालको भाव मनमा कता कता हुन्छ रे है। त्यही भएर शङ्करजीले भन्नुभएछ पार्वती मातालाई छोड्दै छोड्दै पछि कुरा गरौँ, यो कुरा छोड्दै। तर माता पार्वतीले जिद पक्रिनु भयो, स्त्री हटसँग फेरि केही लाग्दैन रे। हेर्नु है, यस्तो जिद पक्रिनु भयो कि म घरमा केही बनाउने वाला, खानासाना हेर्ने वाला म केही पनि छैन, तपाईँ जबसम्म भन्नुहुन्न तबसम्म बाहिर पनि निस्किन्न भनेर बसिदिनु भयो। तब भोलेनाथले भन्नुभयो यो त तिम्रै शिर हो भनिदिनु भयो। अब हेर्नु, अब माता पार्वतीलाई त्यति बेलासम्म थाहा थिएन कि मेरो पुनर्जन्म भएको। तब माताले सोध्नुभयो शङ्करजीलाई, म चाहिँ जन्मेर मरे अनि फेरि जन्म भएर हजुरसँगै विवाह भयो, तपाईँ चाहिँ जहिले पनि जस्ताको तस्तै, यो कसरी सम्भव भयो प्रश्न गर्नुभएको छ। तब शङ्करजीले भन्नुहुन्छ एउटा कारण छ, त्यो कारण म तिमीलाई अमरनाथमा सुनाउँछु भनेर लिएर जानुभयो। अमरनाथ त अमरनाथमा लिएर जानुहुन्छ। अब त्यो कारण सुनाउँदाखेरि जसले सुन्छ त्यो सबै अमर हुन्छन्, मर्दैनन्। अब के गर्ने त त्यसको लागि? त त्यसको लागि यहाँ कोही जीव जन्तु हुनु भएन, जसले सुन्यो त्यो अमर हुन्छ। फेरि भगाउ यहाँबाट भनेपछि भगाउन खोज्दाखेरि त्रिशूल डमरू सबले भगाए, जीव जन्तु त सबै भागे। तर अचम्म के भयो भने जुन वृक्षको तल बसेर शङ्करजीले माता पार्वतीलाई ज्ञान दिन लाग्नु भएको थियो, त्यो वृक्षको माथि चाहिँ एउटा सुकले फुल पारेर रहेछ कि। सुक भनेको सुगाले, सुगाले फुल पारेर रहेछ। तब माता पार्वतीलाई चाहिँ उहाँले के भन्नुभएछ भने, म त भन्दा भन्दै कहिलेकाहीँ आँखा बन्द गरेर पनि भन्छु, त आँखा बन्द गरे पनि त तिमीले चाहिँ हुङ्कार लाउन नबिर्सिनु है, हुन् स्वामी हुन् स्वामी भन्नु है भन्नुभएछ कि। भन्नुभयो भन्दा भन्दै भोले बाबा त आँखा बन्द गरेर सुनाउन लाग्दै हुनुहुन्थ्यो, यता माता पार्वती चाहिँ समाधि लागेछ। अब मातालाई त समाधि लाग्यो, उता त्यो फुल फुटेर सुँगा निस्केकोले चाहिँ ठ्याक्कै कपी गरेर हुन् स्वामी हुन् स्वामी गर्दै सुनेछ कि सबै ज्ञान। तब सबै ज्ञान सुनिसकेपछि जब भगवान शङ्करले आँखा खोल्नुभयो, माता पार्वती त बोल्नु भएको छैन, समाधिमा हुनुहुन्छ, त यो आवाज कहाँबाट आउँदैछ? हेर्दाखेरि रुखमाथि चरा छ, सुक। त्यो सुकलाई चाहिँ म मार्छु अब भनेर पछि लाग्नुभयो भोले बाबा एक वर्ष, तर सम्भव भएन। र पछि उही सुक चाहिँ सुखदेवको नाममा जन्म लिनुहुन्छ। यो कथा आउँछ जो सुखदेव स्वामीले भागवतजीको चरित्रमा, जसले जन्म लिने बित्तिकै जङ्गल जानुभयो यही ज्ञानको कारणले गर्दा, किनकि त्यो ज्ञानमा थाहा थियो कि यो संसारमा आएका हर मनुष्यको मृत्यु निश्चित छ र आँखाले देखेको कुरा केही पनि पर्मानेन्ट छैन रे। ल हेर्नु कस्तो सत्य कुरा छ यो। आज हामीले जे देखिरहेछौँ यो केही पनि सत्य छैन रे। किन भन्नुभयो त? आँखाले त देखिरहेछौँ त, सत्य हुनु पर्थ्यो नि त। किनकि यो सबै चिजहरूको एक लिमिट टाइम छ रे हरेक चिजको। तपाईँ हाम्रो पनि आयु गन्ती गरेर पठाएको छ नि त, कतिपल्ट श्वास फेर्ने यो धरतीमा गनेर पठाएको छ हजुर सबैको। त्योभन्दा एकचोटि पनि तपाईँ रिन्यू गर्न सक्नुहुन्न कि। त्यही भएर हामी सब मिथ्या रहेछौँ। यो कभर पाउन्जेल त रहेछ बोल्न सकेको, मैले पनि त्यही हो कि यहाँभित्र बस्नु भएको छ कोही जसले चलाइरहनुहुन्छ अनि म बोल्दैछु, हजुरहरू पनि त्यही भित्र हुनुहुन्छ र सुन्न पाउनु भएको छ। होइन भने त्यो तत्त्वले छोड्ने बित्तिकै न तपाईँको मको जाने कहाँ केही पनि थाहा छैन। म त्यही भएर बार बार यही सत्यलाई बोध गराउनलाई सङ्गत सत्यको गर्नु भनेको छ। त्यही सत्यको सङ्गत गर्न तपाईँहरू सबै आउनु भएको छ। हजुरहरूले दिने ज्ञान, यसलाई शिक्षा भनिन्छ।
सत्सङ्गले दिने ज्ञानलाई दीक्षा भनिन्छ। हेर्नुहोस् है, अलिकति मात्रै फरक छ। शिक्षाले यो संसारमा जिउन सिकाउँछ, दीक्षाले भगवानसँग कनेक्ट गराउँछ। दुवै जीवनमा आवश्यक छ। शिक्षा पनि चाहिन्छ, दीक्षा पनि चाहिन्छ लाइफमा। यो दुईटा अभिन्न चिज हुन्, सबैलाई चाहिन्छ। र हजुरहरू सबैको मन कुनै न कुनै समय त यति विचलित हुन्छ, यस्तो लाग्छ कि छेउमै बसेको मान्छे पनि मेरो होइन जस्तो लाग्छ कि, त्यो सबैको समयमा लाग्छ। त्यही भएर यो समयमा कसरी आफूलाई फेरि सम्हालेर उठाउन सकिन्छ, त्यो दीक्षाले काम गर्छ। र आज हजुरहरूको यो आगमन भएको छ, खुसी लागेको छ। यस समयमा आउँदा आउँदै फाउन्डेसनको कुरा सुन्नुभयो, लौ आउँदा आउँदै यस्तो कुरा पो आयो भन्ने मनमा कता कता लागे पनि होला हजुरहरूलाई। तर त्यसको लागि चाहिँ हजुरहरू थोरै पनि मनमा केही भाव नराख्नु होला। कहिले पनि सेवा भनेको मनले गर्ने कुरा हो, हजुरहरूको इच्छाले गर्ने कुरा हो र खुसी भएर गर्ने कुरा हो, दुखी भएर पनि होइन फेरि है। यो आफ्नो मनमा त्यो भाव राख्नुहोस्। र जीवनमा म सबैजनालाई एउटा कुरा भन्छु, मैले आफ्नो जीवनमा पाएको लेसनबाट संसारमा रुँदै गरेको मान्छेलाई हँसाउन पाउँदा हाँस्ने व्यक्तिभन्दा पनि हँसाउने व्यक्तिमा सन्तुष्टि मिल्दो रहेछ। यो मेरो अनुभवको कुरा हो। खाना दिने बेलामा नि हजुर, त्यो सडकमा बस्ने व्यक्ति सडकमा जब खाना दिन गइन्छ त्यतिखेर त्यो उसको मुहारमा अनुहार हेर्नुपर्छ। उसले त्यति बेला केवल मनबाट एउटै कुरा बोलेको हुन्छ कि म पनि एउटा मानव हुँ, मलाई पनि मानव जस्तो व्यवहार गर, बस यति नै हुन्छ। त्योभन्दा माथि उसले न त जात हेर्छ, न धर्म हेर्छ, न लिङ्ग हेर्छ, न त राष्ट्र नै हेर्दो रहेछ कि एउटा मानव हो मात्रै हेर्दो रहेछ। र त्यतिखेर त्यो व्यक्तिले जब भोजन गर्छ, त्यो खाने व्यक्तिको पेट जति भरिन्छ त्यसको दुई गुणा बढी खुवाउनेलाई भरिँदो रहेछ। यो अनुभवले बताउँदो रहेछ कि। अनि त्यो सन्तुष्टि चाहिँ जब हजुर यी दुवैलाई साथ लिएर हिँड्न सक्नुहुन्छ, तपाईँले जुन ज्ञान दिनुहुन्छ त्यो ज्ञानलाई जीवनमा उतार्नु भएको छ भने चाहिँ बडो सुन्दर मिठो आनन्द आउँदो रहेछ कि। त्यो मैले आफूले अनुभव गरेको छु। आज हजुरहरूसँग यहाँ अगाडि जो बोल्दै गरेको राधिका दासी हेर्दाखेरि मात्रै यति उमेरको देखिनु होला, तर म जहिले पनि भन्छु म आफूलाई 90 वर्षको बालिका हुँ। 90 वर्ष जति अनुभव भइसक्यो जस्तो लाग्छ, किनकि अहिलेसम्मको समयमा भगवानको कृपाले 13,000 भन्दा बढी छोराछोरीको आमा बन्ने अवसर दिइसक्नु भएको छ। र ती आमाहरू, ती बाबाहरू र ती साना साना बाबु नानीहरू जसको त्यही देशमा जन्मिएर पनि, त्यही भूमिमा हुर्किएर पनि म मान्छे हुँसम्म भन्न सक्दैन, त्यस्ता व्यक्तिहरूलाई एउटा मानव बनाउने थोरै प्रयास मात्रै गरेको हो। त्यो पनि भगवान्ले मलाई एउटा ड्युटी दिएको हो, त्यो ड्युटी म निभाउँदैछु। र त्यो ड्युटी निभाएर भगवान्ले कति दिनको समय छोड्नु भएको छ त्यति नै हो सबैको। हामी जस्ता धेरै छन्, लाखौँ छन्, आउने जाने क्रम चलिरहन्छ। तर हजुरहरूलाई एउटै निवेदन छ, जीवनमा यो धरतीमा आएर आफ्नो परिवार मात्र होइन, कहिलेकाहीँ दोस्रोको हित, चिन्दै नचिनेको मान्छेको के हजुर चिनेको पनि होइन, नचिनेकै कोही व्यक्तिलाई पनि हजुरहरूले उपकार गर्न सक्नुभयो भने चाहिँ त्यो वास्तविक आनन्द मिल्दो रहेछ। अनुभव लिनुहोला, एउटा भजनको आनन्द लिउँ है, हुन्छ? श्री हरि भगवानको एउटा भजन गाउँ, त्यसपछि फेरि आनन्द लिउँला। अनि भजनमा चाहिँ आनन्दले नाच्दा पनि हुन्छ हजुरहरू।
हार्मोनियम बजाउने कोही हुनुहुन्छ भने साथ दिनुभयो हुन्छ। हामीसँग हार्मोनियम चाहिँ छ, बजाउने मान्छे भेटिएन।
कतातिरको भाका बजाउँदा चाहिँ मादल राम्रो बज्छ, पश्चिमतिरको हुन्छ। ल, श्री हरि भगवानको हरि।
हार्मोनियम बजाउनुहुन्छ?
नाच हुन्छ है। पहिले बिस्तारै फेरि फास्ट बिटमा लानुहोस् है त।
सबै।
गजब छ आज तयारी है। जय होस् हजुरहरूको। ल जपिँदैन हरि मनमा पीडा नपरी बार बार आँसु नझरी। जपिँदैन हरि मनमा पीडा नपरी बार बार आँसु नझरी।
कैलाशैमा शिवजीको धाम। थोरै भाका फरक छ है त्यसमा। त्यही कैलाशमा लैजाऊ शिव, पुग्छ मनको आशा। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। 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 शिवशंकर भोलानाथको आजको आनन्दको। भगवत गीता कसैले पढ्नु भएको छ? कोही हुनुहुन्छ यहाँ भगवत गीता मैले पढेको छु भनेर हात उठाउने? कतिसम्म? अरू कसैले? कोही हुनुहुन्छ भगवत गीता पढ्नु भएको छ? छैन। ल अब म भन्छु है त, टिचरहरू पनि हुनुहुन्छ, सबैलाई अनुरोध छ एउटा है, भगवत गीता चाहिँ लाइफमा एकचोटि पढ्नै पर्छ। वर्ल्ड बेस्ट मोटिभेसनल बुक भन्छ भगवत गीतालाई। विश्वको सबैभन्दा धेरै पढिने पुस्तक र किनिने पुस्तकमा भगवत गीता आउँछ, विश्वकै सबैभन्दा धेरै भगवत गीता। र भगवत गीतामा केही छैन, 700वटा श्लोक छ, त्यसको अर्थ छ। अङ्ग्रेजीमा, जापानिजमा, हिन्दीमा, उर्दूमा, जुनसुकै भाषामा पढ्न पाइन्छ। सबै विश्वको सबै भाषामा निस्किएको ग्रन्थ नै भगवत गीता हो। र भगवत गीतामा अरू केही छैन, एउटै मात्रै कुरा म हजुरलाई भन्छु है। भगवत गीतामा भगवान श्री कृष्णले अर्जुनलाई कुरुक्षेत्रमा ज्ञान दिनुभयो कि युद्ध गर्ने ठाउँ। ल हेर्नु त, ज्ञान दिने ठाउँ त युद्ध गर्ने ठाउँ? एकपल्ट राधे राधे भन्नु न हजुर। युद्ध गर्ने ठाउँमा ज्ञान दिने ठाउँ होला त त्यो होइन नि। तर किन चाहिँ युद्धको मैदानमै लगेर चाहिँ ज्ञान दिनुभयो त? भगवानले त्यो ज्ञान दिन कसलाई चाहनुहुन्थ्यो भने दुर्योधनलाई।
दुर्योधनलाई चाहिँ त्यो ज्ञान दिन चाहन्थ्यो, किनभने हामीलाई के लाग्छ भने यो मान्छे चाहिँ मूर्ख छ भने यसलाई सम्झाउँछु भन्ने लाग्छ है, अथवा यो मान्छे अज्ञानी छ भने यसलाई म सम्झाउँछु भन्ने लाग्छ नि त कतिजनालाई। तर जो बुझ्नै चाहँदैन उसलाई तपाईँ लाख कोसिस गर्नु सम्झाउन सक्नुहुन्न अरे। हेर्नुहोस् है, र तपाईँलाई फेरि जसले बुझेको छ त्यसलाई बुझाउन आवश्यक पनि छैन अरे। हेर्नु कस्तो राम्रो कुरा छ है। अब यहाँ दुर्योधन, जब दुर्योधन र भगवान श्रीकृष्ण सुत्नु भएको बेलामा अर्जुन दुवैजना आइपुगेछन्। दुर्योधन चाहिँ भगवानको शिरतिर गएर बसेछन्, अर्जुन आएर चाहिँ खुट्टादेखि तलपट्टि गएर बसेछन् भगवान निदाउनु भएको बेलामा। त भगवानले आँखा खोल्दा पहिले टाउको भन्दा माथिको मान्छे देख्नुभयो कि खुट्टातिर बसेको मान्छे देख्नुहुन्छ भन्नु त? खुट्टातिर देख्नुभयो। पहिले त दुर्योधन आएका थिए, पछि अर्जुन आएका थिए। अब भगवानले पहिले अर्जुनलाई देख्नुभयो, अर्जुनलाई सोध्नुभएछ, अरे अर्जुन कति बेला आयो? मान्छे तर निदाएको बेलामा चाहिँ कहिले पनि दण्डवत सुतेको बेला मान्छेलाई ढोग्नु हुँदैन भनेको छ है, बुझ्नुभयो? भगवानको मन्दिरभित्र पनि ढोग्नु हुँदैन र सुतेको बेला पनि ढोग्नुहुन्न भनेको छ। किनकि सुतेको बेला कसलाई ढोगिन्छ? मृत्यु भएको लासलाई मात्रै ढोगिन्छ। र भगवान उठेपछि अर्जुनले ढोग्न पुग्छन्, अर्जुनले ढोगेपछि दुर्योधन पनि उठेर आउँछन्। भगवानले तब दुर्योधनलाई देख्नुभयो, ओहो दुर्योधन तिमी पनि आयो भन्नुभयो। तब दुर्योधनले पनि गएर ढोग्छन्। त दुवैजनालाई देखिसकेपछि भगवानले सोध्नुभयो पहिले को आयो? दुर्योधनले भने म पहिले आएको थिएँ तर म उता बसेँ। त भगवानले पहिले अर्जुनलाई देख्नुभयो। त दुवैजना आउने उद्देश्य सोध्नुभयो, किन आउनुभयो त तपाईँहरू दुवैजना भन्दा विशाल कुरुक्षेत्रमा युद्ध हुँदैछ, युद्धको लागि सहायता माग्न आएका हामी। तब विचार गर्नुभएछ, आउन त दुर्योधन पहिले आएको, तर भगवानले चोइस छान्नलाई चाहिँ अर्जुनलाई दिनुभयो, किनकि अर्जुनलाई पहिले भगवानले देख्नु भएको थियो। अर्जुन, मसँग जम्मा दुईटा अप्सन छ, एकतिर 11,000 अक्षौहिणी सेना बसेका छन् र एकतिर म बसेको छु, तिमी कसलाई छान्छौ? दुईतिर है अप्सन दुईटा छ। 11,000 अक्षौहिणी सेना जोसँग शस्त्र छ, अस्त्र छ, हातमा भाला छन्, तीर छन्, घोडा छन्, रथ छन्, सबै थोक छ। अनि म एकतिर उभिएको छु जसको हातमा शस्त्र अस्त्र केही पनि छैन है, म केवल सहायता मात्रै दिन सक्छु, म युद्ध गर्न जान्न नि धनुष उठाएर भन्नुभयो भगवानले। अब दुर्योधनले सोच्यो कि ओहो यो शस्त्र अस्त्र नउठाउने कृष्ण लगेर के काम, मलाई त 11,000 अक्षौहिणी सेना चाहिन्छ। मनमा नै सोच्दै थियो दुर्योधनले। यता अर्जुनले ठ्याक्क के भन्नुभयो, मलाई त तपाईँ चाहिन्छ है, मलाई त्यो लाखौं लाख सेना चाहिएन, मलाई तपाईँ चाहियो। अर्जुनको उत्तर यो थियो। दुर्योधन प्रसन्न भए, किनकि जे मनले चाहेको त्यही पुरा हुन आँट्यो। तब भगवानले दुर्योधनलाई पनि सोध्नुभयो, त दुर्योधनले भने मलाई त तपाईँको के काम, जो युद्धमा गएर युद्धै नगर्ने योद्धालाई लगेर मैले के गर्ने, त मलाई 11,000 अक्षौहिणी सेना दिनुहोस्। दुवैलाई दुवै दिनुभयो। जब अर्जुनले गाण्डीव उठाए तर अगाडि हेर्छन् त ओहो आफ्नै हजुरबा, आफ्नै आफन्त, आफ्नै सबै छन्, म कसरी युद्ध गरौँ? थरथर थरथर थर काँप्न लागे। तब हातको धनुष भुइँमा राखेर थचक्कै बस्न लाग्दा भगवानले त्यो कुरुक्षेत्रको मैदानमा ज्ञान दिनुभयो। किन ज्ञान दिनुभयो त्यो बेलामा थाहा छ? हाम्रो जीवनमा पनि प्रतिदिन महाभारतकै युद्ध छ अरे। अनि त्यो युद्धमा फेरि हामी बाहिरका मान्छेसँग लड्दैनौँ हजुर, हामी घरभित्रकै मान्छेसँग युद्ध गरिरहेछौँ। दिन प्रतिदिन हाम्रो युद्ध चलिरहेछ, दिन प्रतिदिन। तर भगवान भन्नुहुन्छ तिमी असत्यमाथि सत्यको युद्ध गर, अन्यायमाथि न्यायको युद्ध गर, यसबाट पछि नहट। होला तत्क्षण तिमीलाई डर लाग्ला, तत्क्षण तिमीले हार महसुस गर्छौ होला, तर तिम्रो जितको लागि म पनि खडा छु नि। ढिलो हुन सक्छ। हेर त, 12 वर्ष वनवास जीवन बिताएर पनि, 1 वर्ष अज्ञात जीवन बिताएर पनि 5 पाण्डवको साथमा अस्त्र शस्त्र बिना भगवानले युद्ध जिताउनु भयो। तर कठिन त थियो नि।
यत्तिकै सजिलो कहाँ थियो त? दुर्योधनलाई त सबै थोक मिलेको थियो त, सर्वस्व थियो, राज्य थियो, प्रजा थिए, संसार थियो, तर पनि उसको हार भयो। किनभने सत्यको विजय निश्चित छ, ढिलो हुन सक्छ तर सत्यको विजय निश्चित रूपमा हुन्छ। यहाँ सम्झाउनुहुन्छ। त्यही भएर म भन्छु भगवत गीता यस्तो ग्रन्थ हो जसले हर मनुष्यले पढ्न आवश्यक छ आजको दिनमा। सबैले, अझ भनौँ, हामी त भन्छौँ हिन्दू रिलिजियस बुक हैन भन्छौँ नि त, हिन्दू रिलिजियस बुक भन्छौँ हामी, तर हामीलाई नै थाहा छैन त गीताभित्र के छ। ल हेर्नुहोस् त, हो कि होइन? पूजा गर्ने मात्रै होइन नि त पुस्तकलाई, पुस्तकभित्र के छ त पढ्ने पनि हो कि के छ त यहाँभित्र? किन यसरी हामी दिन रात पूजा गर्दैछौँ? किन हामी यसलाई ढोग्छौँ त? के कारण हो त यसमा? एकचोटि पढ्नुभयो भने तपाईँलाई लाग्छ कि जीवनमा जब जब मलाई कठिन परिस्थिति आउँछ, म यति कुरा ठोकुवा गरेर भन्न सक्छु, तपाईँको जीवनमा जुन मोडमा, जुन परिस्थितिमा तपाईँलाई गाह्रो भयो, तपाईँ गीताको जुनसुकै पन्ना पल्टाउनु, जुनसुकै, यो पनि भन्दैन यो अध्यायमा यहाँ गएर पढ्नु, जुन पन्ना पल्टाउनु, जुन श्लोक पढ्नु, त्यसको अर्थ एकचोटि पढ्नु, तपाईँको समस्याको समाधान त्यही हुन्छ। त्यस्तो ग्रन्थ हो। किनकि जीवनमा हजुर को व्यक्ति छैन जीवनमा सधैँ सधैँ म हाँसेको हाँसैछु भन्न कोही सक्छ? सक्दैन। अनि यो पनि भन्न सक्दैन कि म रोको रोइछु, त्यो पनि भन्न सक्दैन कि हजुर। यो जीवनमा अवस्था परिवर्तन हुन्छ, सबैको हुन्छ, तर सधैँ एउटै रही पनि रहँदैन, परिवर्तनशील छ, परिवर्तन भइरहन्छ भइरहन्छ। तर त्यसमा मनुष्यले आफ्नो जीवनमा भगवानले एउटै कुरा हाम्रो हातमा दिनुभएको छ, त्यसलाई चाहिँ विचलित नभइकन हजुरहरू अगाडि बढ्नुहोस्, त्यो हो कर्म। कर्म चाहिँ तपाईँको हातमा छ, हजुरहरूको हातमा दिएको भगवानले भनेको त्यो एउटा कुरा हो, नत्र भने जन्म अर्कैले भगवानले छुट्याएर दिनुभएको छ, तपाईँ छानेर आएको होइन कि यो बुवा यो आमाबाट जन्मिन्छु भनेर आएको होइन कि कोही पनि मर्ने बेलामा पनि प्लानिङ गर्नु भएको छैन कि अहिलेदेखि म यस्तो यस्तो पाराले मर्छु, कसैले पनि भन्दैन। र त्यो जन्म र मरण बीचमा चाहिँ एउटा हामीलाई हातमा दिनुभएको छ, त्यो हो कर्म। कर्म चाहिँ सुन्दर गर्नुहोला। जीवनमा जस्तो कर्म गर्नुहुन्छ त्यसको फल पनि अवश्य प्राप्त गरिन्छ। एकपटक राधे राधे भनिदिनु। यो बेला बेला राधे राधे चाहिँ किन भन्न लगाएको भने नि कतिको मनमा लाग्न सक्छ है। राधा कृष्ण स्वरूपामै कृष्णम राधा स्वरूपिणी। राधा र कृष्णमा अन्तर छैन, एउटै हो भनेको छ शास्त्रले। र राधा भन्दा चाहिँ कृष्ण प्राप्ति हुन्छ भनेको छ। त्यसमा पनि कलियुगमा चाहिँ न नाम सदृशम ज्ञानम, न नाम सदृशम व्रतम, न नाम सदृशम फलम, न नाम सदृशम ध्यानम भन्छ कि। के भनेको अरे भने भगवानको नाम नै सबैभन्दा ठुलो मन्त्र हो रे। व्रत पनि त्यही हो, ध्यान पनि त्यही हो, फल पनि त्यही हो। त्यही भएर बेला बेलामा कलियुगमा राम्रोसँग मान्छे न पूजा गर्न जान्दछ, न अनुष्ठान गर्न जान्दछ, न व्रत गर्न जान्दछ, केहीमा पनि शुद्धता छैन। त्योभन्दा राम्रो सबभन्दा मुखले भगवान नाम चाहिँ लिइरह अरे, सबैभन्दा सुन्दर। हेर्नुहोस् त, भगवान नाम चाहिँ जपिरह है। कर्म गर, हातले कर्म गर, तर मुखले चाहिँ भगवानको नाम बेला बेला जपिरह। त्यही भएर श्री हरि भगवानको आजको आनन्दको, भक्त र भगवानको हरि। धर्म गरिन्छ, दान गरिन्छ, मनुष्यको यो चोला एक दिन मरिन्छ। धर्म गरिन्छ, दान गरिन्छ, मनुष्यको यो चोला एक दिन मरिन्छ। धर्म गरिन्छ, दान गरिन्छ, मनुष्यको यो चोला एक दिन मरिन्छ।
जीवन शून्य हो, जीवन शून्य हो। हजुरहरू शून्यबाट आएर शून्यमै मिल्न जाने सबैजना। यो बीचमा बस्नुन्जेल मात्रै हामीलाई मनले हिसाब किताब गर्छ, तर त्यही भएर त म बार बार भन्छु यो सबै सेवा, यो अर्काको चिज अर्कैलाई जाने र बीचमा एउटा पुल मात्रै एउटा मान्छे बन्दो रहेछ, अनि मान्छेले भन्दो रहेछ मैले गरेको, तर मैले चाहिँ होइन रहेछ है। त्यही भएर म भन्छु जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो। जीवन शून्य हो, जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो। जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो। जीवन शून्य। शिवशंकर भोलानाथको,
एकैछिन राधिका सुवेदीजी, तपाईँ यहीँ भित्रै हुनुहुन्छ भने यहाँ हामीसँग सम्पर्क गरिदिनु होला, तपाईँको रकम लेखिएको रहेको रहेछ।
कृष्ण कन्हैयालालको। अब अलिकति भाका फेरेर है, अब शिवशंकर भोलानाथको, कैलाशपति महादेवको। विश्वमा एउटै मात्रै देश जहाँ पशुपतिनाथलाई आराध्य देव, राष्ट्रदेव भनिन्छ। एउटै देश छ जसले पशुपतिनाथ जो आराध्य देव हुनुहुन्छ, जो 12 ज्योतिर्लिङ्गको शिर मानिन्छ है। हजुरहरूलाई सुन्नु होला यो कुरा चाहिँ। हजुरहरू कहाँ कहाँ पुग्नुहुन्छ दर्शन गर्न, तर 12 ज्योतिर्लिङ्गको शिर मानिन्छ पशुपतिनाथलाई।
बागमतीको जल स्पर्श मात्रले पनि कैलाश धामको वास हुन्छ भनेको छ शिव महापुराणमा। यति महान हाम्रो स्थान नेपाल भूमि ऋषिमुनिको देश भनेर मानेको छ। र यहाँ पशुपतिनाथ भगवानको एकपटकको दर्शनले पनि एकैछिन भोलेनाथ मात्रै भने पनि हामीले गरेका जीवनमा गरेका अन्जान गल्तीहरूलाई पनि माफ गरिदिन सक्ने क्षमता भोले बाबामा छ। त्यही भएर एकपटक भन्नु त, हर हर महादेव, हर हर महादेव, हरि शिवजीकै भजन गाउँछु। गौरी भोला अन्जानैमा गल्ती भए, भोलेनाथले भन्नु होला है, माफी दिनु होला उनै शिव पार्वती। जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती। जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती। हरि भोलेनाथ भगवानलाई स्मरण मात्रले पनि भक्ति मिल्छ भनेको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम भनेको छ। भगवानलाई त साथी बनाए पनि भगवान भेट्न आउनुहुन्छ अरे है, साथी बनाए पनि हुन्छ अरे भगवानलाई कि यो होइन कि भगवानै मानेर पूजा गर्ने होइन, मित्र बनाए पनि भगवान आउनुहुन्छ अरे। भगवान हजुरहरू जहाँ जब भागवत कथा कसैले सुन्नु भएको छ नि, कतिको पुराण सुन्ने गरेको छ मोबाइलमा हेरेर हेरौँ त, एकचोटि हात उठाउनु त कतिजना सुन्नुहुँदो रहेछ मोबाइलमा सुन्नुहुन्छ है। ल अब म भन्छु हजुरहरूलाई, कथा सुन्दा मात्र पनि हजुरलाई जब तनाव हुन्छ अलिकति भए पनि त्यो पूजा गरेको ठाउँमा एकछिन पुग्नु भने यस्तो लाग्छ कि कोही त सहारा छ कि छैन, लाग्छ कि लाग्दैन भन्नु त? जब जीवनमा नि एकदम त्यो कठिन परिस्थिति आएको बेला त्यो पूजा गर्ने ठाउँमा एकछिन गएर उभिँदा यसो भगवानलाई हेर्नु भने पनि मनमा लाग्छ कि कोही त यहाँ छ, मेरो लागि कोही बसेको छ, त्यो मनमा भाव आउँछ है। त्यो कथा सुन्दा भगवानलाई देख्दा हामी यस्तो प्रकारको भाव छ अरे कि त्यो मनबाट हामी भक्ति यसरी गर्छौँ अरे कि अरूले पत्थर भन्छ तर हामी त्यसलाई भगवान भन्छौँ अरे। ल हेर्नुहोस् है, अरूले त्यसलाई पत्थर भन्छ तर हामीले त्यसलाई, उसको पनि आँखा त्यही हो, हाम्रो पनि आँखा त त्यही हो, उसले पनि त्यही देखिरहेछ, हामीले पनि त्यही देखिरहेछ, तर दृष्टि चाहिँ फरक रहेछ अरे। सोचले कि कति ठुलो फरक पार्दो रहेछ हेर्नु है। एकजना एउटा गाउँमा एकजना गुरु जानुभएछ प्रवचन गर्न, प्रवचन गर्न जानुभयो। तब गर्ने आधा भाग पुरुष बस्नु भएको रहेछ, आधा भाग चाहिँ आमाहरू स्त्री बस्नु भएको रहेछ। तब गुरुले गएर भन्नुभएछ कि पहिला, म आज के सुनाउँछु तपाईँलाई थाहा छ भनेर भन्नुभयो। सबैजनालाई अब गुरुले के सुनाउने के थाहा? सबैजनाले भनेछन् थाहा छैन भनेछन्। के भनेछन् अरे? अलि जोडले भन्नु त के भनेछन् अरे? अब हेर्नु है त गुरुले के भन्नुभएछ, जब थाहै छैन भने किन सुन्न आएको त? जुरुक्कै उठेर जानुभएछ कि। अर्को दिन फेरि आउनुभएछ, अर्को दिन सोध्नु भएछ। अब हिजो थाहा छैन भनेकोले आज सबैले सल्लाह गरेछ आज चाहिँ थाहा छ भन्नुपर्छ है हामीले। त भोलिपल्ट फेरि आएर सोध्नु भएछ, आज म के प्रवचन दिन्छु तपाईँलाई थाहा छ भनेको सबैले थाहा छ भनेछन् कि। गुरुले भन्नु जब थाहा नै छ भने किन सुन्न आएको? फेरि उठेर जानुभएछ। अर्को दिन फेरि सल्लाह गरेछन्, आधीले थाहा छ भन्ने, आधीले थाहा छैन भन्ने। त गुरुले के गर्नुहुन्छ हामी पनि विचार गरौँ। त अब दुईतिर बसेर गुरु आउनुभयो। तब आज म के प्रवचन गर्दैछु तिमीहरूलाई थाहा छ भनेर सोध्नु भएको, आधीले चाहिँ थाहा छ भनेछन्, आधीले चाहिँ थाहा छैन भनेछन्। गुरु फेरि जुरुक्क उठेर के भन्नुभएछ, जसलाई थाहा छ यो थाहा नपाउने जतिले थाहा पाउने जतिले सोध्ने भनेर जानुभएछ कि। यसको अर्थ के भने नि, हामीलाई पनि जीवनमा के गर्नुहुन्छ के गर्नुहुँदैन सबलाई थाहा छ, हो कि होइन भन्नु त? सबैलाई थाहा छ कि यो संसारमा हामी सुन्न आएका छौँ। यो होइन कि तपाईँहरूलाई ज्ञान नभएर होइन, तपाईँहरू सबै ज्ञानी हुनुहुन्छ, तर मात्रै प्रवचनले के गर्छ, अगाडि ऐना देखाइदिन्छ मात्रै, त्यो सत्य बोध मात्रै गराइदिने हो कि प्रवचनले यति गराउँछ। त्यही भएर हजुरहरू सबैजना सक्षम हुनुहुन्छ। म एउटै बिन्ती गर्छु, जब जब मन विचलित हुन्छ आफूसँग कुरा गर्नुहोस्। तपाईँले सबलाई समय दिनुभयो कि पतिलाई, पत्नीलाई, छोराछोरीलाई, आफन्तलाई, ड्युटीमा बोसलाई, सबलाई, सबको लागि समय छुट्याउनु भयो, तर तपाईँले आफ्नो लागि समय छुट्याउनु भएको छैन। सबैजनाले आफ्नो लागि तपाईँले दिनुभएको छैन, जबकि यही जीवनले मात्रै तपाईँलाई अन्तिम दिनसम्म साथ दिने भनेको, अरू कोही पनि आउनेवाला छैन। हजुर, तपाईँलाई आगोले भतभती पोलेको छ, पत्नीले आएर अलिकति पीडा दिनुहोस् भने पनि तपाईँ दिन सक्नुहुन्न कि। कर्मको फल पनि त्यस्तै हो। त्यही भएर म बार बार यही बिन्ती गर्छु, तपाईँले गरेको गलत कर्म छ भने तपाईँले नै भोग्नुपर्छ। त्यहाँ आएर तपाईँको छोराले मलाई अलिकति बाबा मलाई अलिकति दिनुहोस् भनेर हुँदैन। पत्नीले म त अति नै माया गर्छु नि तपाईँलाई, थोरै दिनुहोस् न भने पनि हुँदैन। र धेरै गलत गरेर ल धेरै धन नै जम्मा गर्नु पर्यो, के गर्नुहुन्छ हजुर? ल भन्नु त, अन्तिम समयमा त लिएर जान पाउने भए, लिएर जान नपाउँदा त मान्छेको यस्तो हाल छ, लिएर जान पाउने भए के गर्थ्यो होला मान्छेले भन्नुहोस् त? त्यही भएर नि एउटा सत्यको बोध गराउने वाला छ, यो हो आध्यात्मिकता। तितिक्षवः कारुणिका भन्छ कि मान्छेको मनभित्र चाहिँ दया, माया, प्रेम, करुणा सबै छ अरे, सबै छ अरे। जतिसुकै क्रूर भन्दा क्रूर होस् त, तर पनि ऊभित्र कहीँ न कहीँ प्रेम, दया, करुणा लुकेकै छ अरे। मात्रै त्यो दर्शाउने, चिनाउने गुरुको आवश्यकता छ अरे। गुरु भनेको अँध्यारोबाट उज्यालोतर्फ लाने व्यक्ति। र त्यो आवश्यकता जीवनमा हर कोहीलाई पर्छ अरे, हर परिस्थितिमा हुन सक्छ अरे जीवनमा। र यो हजुरहरू यहाँ जोडेर आउनु भएको छ आज एभरेस्ट विद्यालयमा, एभरेस्ट कलेजमा, स्कुलमा आउनु भएको छ। बच्चाहरूले आजकल कस्तो भएको छ भने गुरुहरू हुनुहुन्छ, म एउटा निवेदन के गर्छु भने, हुन त यहाँ त्यो प्रणाली नहोला, म नेपालको प्रसङ्गलाई जोडेर भन्दैछु। आमा बाबाको मनमा के लाग्छ भने जतिसुकै त बच्चाभित्र कति धेरै क्वालिटी हुन्छ, कति धेरै गुण हुन्छ कि, कोही पेन्टिङमा राम्रो हुन्छ, कोही डान्सिङमा राम्रो हुन्छ, कोही गाउने सिङ्गिङमा राम्रो हुन्छ है, कोही चाहिँ गेमहरू खेल्न राम्रो हुन्छ, कसैको पढाइमा तीक्ष्णता हुन्छ, कोही बोल्न ट्यालेन्ट हुन्छ, तर गार्जेनलाई केवल ए प्लस चाहियो कि खालि त्यो कागजको ए प्लस चाहियो। म त कागजको ए प्लस भन्छु कि त्यो कागजमा लेखिएको ए प्लस मात्र। बच्चाको क्वालिटी चाहिएन, बच्चालाई कति प्रेसर छ अथवा बच्चाले के गरिरहेछ। हामीलाई पनि बुवाले केटाकेटीमा नि के भन्नुहुन्थ्यो भने, हेर त हेर त्यो फलानाको छोराले कस्तो गरिरहेछ, हेर त त्यो फलानाको छोरीले। हाम्रो पनि यही छ कि बोलीमा, ठ्याक्कै हेर्नुहोस् है। अनि त्यो बच्चाले अर्कालाई हेर्ने कि आफू जस्तो बन्ने। यो संसारमा अहिलेको जति पनि एजुकेसनको सिस्टमबाट ठिक छ, हाम्रो रटेर ए प्लस त ल्याउनु होला, तर जीवनमा त्यो बच्चाले ए प्लस ल्याएको छ कि छैन त्यो पनि त विचार गरौँ। हाम्रो लाइफमा ए प्लस छ कि छैन, तपाईँहरूको जीवनमा पनि ए प्लस छ कि छैन, त्यो विचार गर्न आवश्यक छ क्या आजको डेटमा। हजुरहरू बच्चाहरूले पढ्नु त पर्छ, ठिक छ, पढ्नु पर्छ, एजुकेसन चाहिन्छ। हजुरले एउटा कुरा सोध्छु है त म, नर्सरी कक्षादेखि ल एसएलसीसम्म पढ्नु भएको छ कतिले, कसैले प्लस टूसम्म पढ्नु भयो होला, कसैले ब्याचलरसम्म पढ्नु भयो होला, कसैले मास्टर डिग्री पनि गर्नुभयो होला है। त्यो जीवनभर पढेको किताबका सबै काम लागेको छ तपाईँको जीवनमा? ल भन्नु त मलाई, छ? त्यो अल्फाबेट अहिले पढ्दै हुनुहुन्छ त्यहाँ ड्युटीमा, छ त? छैन होला। तपाईँको जीवनलाई चलाउनै जान्नु चाहिँ सबभन्दा पहिलो फर्स्ट प्रायोरिटी हो कि तपाईँको जीवनमा आएको सङ्कटलाई व्यवस्थापन गर्न जान्नु पहिलो एजुकेसन त्यो। तपाईँको जीवनमा आइपरेको समस्यालाई सुल्झन गर्न सक्नु पहिलो एजुकेसन त्यो। तपाईँले कसरी उठेर हिँड्न सक्नुहुन्छ, आपत्तिमा पनि तपाईँले कसरी आफ्नो जीवनलाई सही ढङ्गमा लिएर जानुहुन्छ, त्यो तपाईँको एजुकेसनको फर्स्ट प्रायोरिटी हुनुपर्छ कि। मैले बार बार यही सम्झाउँछु, मैले पनि दुईटै विषयमा मास्टर गरेको छु कि खोइ त्यो काम लाग्यो, खोइ मैले भन्छु नि, मलाई त्यसले होइन, मलाई व्यवहारिकताले सिकायो।